पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याइनुपर्छ भन्ने हाम्रो धारणा हो। हामी बैठकमा सहभागी हुन सकेनौँ। पहिलोपल्ट हामीले पार्टीको महाधिवेशनलाई सुनिश्चित गरौँ, नेवी सङ्घ, तरुण दल इत्यादि विधानसम्म चलुन्, पार्टीको विधानअनुसार बनेका विभागहरू त्यसै अनुसार बनुन्, विधानभन्दा बाहिर गएर काम गर्दाखेरि अझ बढी कठिनाइ मात्रै हुन्छ भन्यो। सल्लाह गरेर बैठक गरौँ भनेर भन्यो। त्यो दिन सल्लाह नगरी बैठक सुरु भयो मङ्सिर 26 गतेको। पछि त्यसपछि कुराकानीको क्रम सुरु भयो, तर पछि आएर पुस 11 गते पनि फेरि सभापतिजीले पूर्व महामन्त्री प्रकाश मानसिंहलाई फोन गरेर ल उपसभापति विमलेन्द्र निधि आउनुहुन्छ, कुरा गरेर टुङ्ग्याउनुहोस् भनेर भन्नुभयो। हामी सबै चाहिँ अब त्यो दिनको बैठक नबस्ने भयो, सहमतिबाट टुङ्गिन्छ भन्ने आशा राखेर बसेका थियौँ। त्यसको विपरीत त्यो दिन बैठक भयो। भन्दाखेरि हामीहरू बैठकमा नआउने भन्दा पनि बैठकले हामीलाई छोडेर अगाडि बढ्यो र त्यो दिन विधान विपरीत निर्णयहरू भएको छन्, ती निर्णयहरू सच्याउनुपर्छ भन्ने हाम्रो माग हो। र त्यही क्रममा सभापतिजीहरूलाई बोलाएर रामचन्द्र दाइले बोलाउनु भएको छ। हामी सबैको तर्फबाट सभापतिहरूसँग परामर्श गर्ने, अब अगाडि कसरी जाने त, विधान विपरीतको कामहरू सच्याउनका लागि सबैभन्दा उपयुक्त बाटो के हुन्छ, त्यो सल्लाह परामर्श गर्नका लागि बैठक राखिएको हो।